अनि नानीहरू कता छन्?
नानीहरू पनि काठमाडौँतिरै छन्।
काठमाडौँतिर छ।
हजुर।
के छ, कोठाबालमा हो कि घरै हो कि के हो?
कोठाबालमा हो, कोठाबालमा हो हजुर।
कोठाबालमा बस्नु भएको छ होइन? अनि विदेशिनु पर्ने बाध्यता के पर्यो?
अब विदेशिनु पर्ने बाध्यता त अब सबैलाई थाहा छ। अब नेपालको स्थिति यही हो होइन, राजनीतिक दलदेखि लिएर हरेक उसमा अब नेपालमा केही वातावरण छैन बिजनेस व्यापार गर्नलाई पनि।
हजुर हजुर हजुर
अब त्यही भएर अब उसमा के अरे अब नेपालमा पनि अब ड्राइभर काममा लाग्यो भने अब कार्यालय सहयोगको सेलरी दिएर 4 वर्ष चाहिँ सरकारी जागिर खाइयो।
हजुर।
अब ऊ त्यो उसमा के अरे वा टेको आयुर्वेदिक विभागमा। अनि त्यो भएर अब त्यहाँको अब यहाँको 20-25 हजारले नपुगेर छोरी पढाउनलाई अब कोठाभार तिर्न र बुढी पाल्नलाई नपुगेर विदेश जान पर्ने बाध्यता भएर विदेश पर्यो।
विदेश जानुपर्ने बाध्यता पर्यो होइन?
त्यही भएर विदेश।
भनेपछि सरकारी जागिर थियो कि प्राइभेट जागिर थियो?
सरकारी जागिर थियो, करारमा थियो।
सरकारी जागिर करार भएको मान्छे तपाईँ चाहिँ त्यो जागिर छोडेर विदेशी लाग्नुभयो।
हजुर।
कुन देश लाग्नुभयो भन्नु त?
म कुवेत।
कुवेत लाग्नुभयो।
हजुर।
को मार्फत लाग्नुभयो?
म कुवेत चाहिँ रामगिरी भन्ने एजेन्ट मार्फत।
रामगिरी भनेको एजेन्ट कि मेन पावरको चेयरम्यान हो?
त्यो रामगिरी भन्ने चाहिँ उसको जिजी मेन पावर हो।
हजुर।
जिजी मेन पावरको ऊ मुख्य अब एजेन्ट चाहिँ मेरो ऊ हो। उसले चाहिँ एसआरके मेन पावर किशोर केसीकोबाट चाहिँ भिसा हानेर मलाई कुवेत पठाएको।
भनेपछि जिजी मेन पावरदेखि चाहिँ यता चाहिँ के एसआर मेन पावरमा ट्रान्सलेट गरिदियो तपाईँलाई होइन?
एसआरके गरिदियो। हजुर हजुर
यहीँदेखि तपाईँको बिक्री सुरु भएको रहेछ होइन त?
हजुर हजुर अँ बिर्छु हजुर हजुर
नेपालदेखि नै बिक्री सुरु भयो। भनेपछि तपाईँलाई एसआरमा जिजीले बेचिदियो होइन?
बेच्थ्यो। अनि अनि ऊ त्यो जिजीले एसआरकेमा बेच्थ्यो, एसआरकेबाट कुवेत एजेन्टलाई बेच्थ्यो, कुवेत एजेन्टले बेचेर पनि सप्लायर कम्पनीमा बेच्थ्यो। 4 पटक पटक बेचियो, 4 पटक बेच्यो।
पटक पटक बेचिनु भयो। यो बेचाइ सरकारलाई थाहा छ?
यो बेचाइ सरकारलाई कहाँबाट थाहा हुनु? यो बेचाइ सरकारलाई थाहा भएदेखि
तपाईँलाई के लाग्छ, सरकारलाई थाहा छैन यो कुरा?
यो कुरा सरकारलाई थाहा छैन जस्तो लाग्छ। किनभने यो सरकारलाई थाहा भएदेखि सायद 18 दिन जेल बसेर आउनु पर्थ्यो होला त।
किन योबाट चाहिँ सरकारले केही रकम खाएको छ जस्तो लाग्दैन? मेन पावरहरूबाट कुनै सुनवाई भयो तपाईँको?
यो मेन मेरो कहीँ केही सुनाइ भएन। म के अरे एमएससी पनि गएँ, म वैदेशिक रोजगार विभागको डाइरेक्टरसँग पनि मैले उहाँबाट फोन गरेँ होइन। अब यो किनभने सरकारले 10,000मा चाहिँ विदेश जान पाउँछ भनेर सबैलाई जनताहरूलाई सबैलाई मिडियातिर सबैलाई फुक्दै हुन्छ। तर एजेन्टले 2,70,000 चाहिँ मसँग 2,70,000 चाहिँ लिएर अब दसैँको बेलामा दसैँ सबै ब्याङ्क स्याङ्क सब बन्द भएर हातमा लिएर चाहिँ 2,70,000 तिरेर म कुवेत गएको,
भनेपछि 2,70,000 हातैमा दिनुभयो, टिका पनि लाएर दिनुभयो कि त्यत्तिकै?
हातमा दिएको। अब टिको त कताबाट लाउने अन्त म टिको लाएर जान्छु, मेरो बाबुआमाको 73 वर्ष बुवा आमा हुनुहुन्छ, म टिको लाएर जान्छु भन्दा त हुँदैन।
दसैँको बेलामा टिका लाएर दिनुभयो कि भनेर?
ऊ त्यो चाँडै मान्छे चाहिन्छ, चाँडै चाहिन्छ भनेर उताबाट खबर आइरहेछ भनेर पठायो। लास्टमा 5 महिनासम्म सुताइदियो। 5 महिनासम्म ऊ त्यो न सेलरी न केही सुताइदिएर बल्ल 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 काम पाइयो।
भनेपछि यहाँ चाहिँ 72-73 वर्षको आमाको टिका लगाएर जान्छु भन्दा पनि यहाँ मान्छे चाहिसक्यो भन्यो होइन?
दिएन अँ भने हजुर सुताइदियो, 5 महिना सुताइदियो।
कुवेतमा लगेर 5 महिना सुताइदियो।
मैले 5 महिनादेखि धेरै ठाउँमा गुहारेँ, तर मेरो कहीँ पनि सुनाइ भएन।
त्यहाँ सुतिरहँदाखेरि तपाईँलाई कस्तो आवाज आयो? नेपालमा गइसकेपछि के गर्छु अथवा चाहिँ नि अथवा एजेन्टलाई यसो गर्छु अथवा चाहिँ नि नेपालको परिस्थिति यो भन्ने के मनमा कुरा केही खेलेन?
अब होइन, मेरो मनमा त अब धेरै कुरा उ गरेर त्यो कुरा खेलेको हो होइन। मैले उसलाई मेन पावरको जुन एजेन्ट मलाई ऊ त्यो बिक्री गर्ने एजेन्टलाई मैले धेरैचोटि वाट्सएपमा मैले धेरैचोटि कल गरेँ। अब त्यो के अरे मलाई जुन बेच्यो एसआरकेले उहाँ कुवेतमा लगेर बेच्यो, एसआरकेको किशोर केसीलाई मैले धेरैचोटि कल गरेँ, उसले फोनै उठाएन। एउटा रामगिरीले चाहिँ फोन उठाउँथ्यो। रामगिरीलाई मैले कतिचोटि भने मलाई निकाल नेपाल निकाल, म यहाँनिर उ गर्न सक्दिनँ, तैँले डाइरेक्ट कम्पनी भनेर ऊ लिएर ऊ त्यो के अरे भनेर मलाई पठाइस्, तर डाइरेक्ट कम्पनी रहन्छ, सप्लायर कम्पनीमा हालिस्, मलाई नेपाल निकाल, मैले 36% ब्याज तिरेर चाहिँ मैले तँलाई पैसा दिएको छु, जसरी भए पनि निकाल भनेर भने। तर उसले अहिले 8 महिनासम्म चाहिँ उसले केही गर्न नसकेर त अब त्यही हो, केही सुनाइ भएन।
केही सुनवाई भएन। तपाईँले वैदेशिक रोजगार विभागमा पनि हाल्नुभयो?
वैदेशिक रोजगार विभागमा चाहिँ मैले, किनभने वैदेशिक रोजगार विभागको मेन डाइरेक्टरलाई नै मैले वाट्सएपबाट फोन गरेर मैले कुरा गरेको, उहाँले पनि फोन उठाउनु भयो। त्यहाँ दोस्रोचोटिबाट केही सुनाइ भएन, सुनाइ भएन।
दोस्रोचोटिबाट तपाईँको काहीँ पनि सुनाइ भएन,
अनि आठौँ महिना लगाइसकेपछि म एमएसी गएँ, कुवेत एमएसीमा गएँ। कि कुवेत एमएसीमा पनि गिरिराज आचार्य भन्ने सरलाई पनि भेटेँ, अनि प्रेमराज गौतम भन्ने सरलाई पनि भेटेँ। तर 2 हप्तासम्म म कुरेँ, 2 हप्तासम्म कुर्दाखेरि पनि केही सुनाइ भएन।
केही सुनाइ।
मैले अनि बुसँग मेरो पासपोर्टले म नेपाल जान्छु, म मेरो आफ्नो प्लेन टिकट काटेर नेपाल जान्छु भन्दाखेरि ऊ त्यो 1000 केडी ऊ त्यो दिए, 1000 केडी दिस् भने तँ जान पाउँछस् नेपाल, होइन भने जान पाउँदैनस् भनेर मैले एजेन्टसँग मैले पैसा तिरेर तँलाई ल्याएको छु, तैँले मैले जति जे भनेको छ त्यसैमा काम गर्नुपर्छ भनेर भने।
भनेपछि यो दलालहरूले नेपालदेखि बेच्न सुरु गरेर कुवेतमा पनि दुई ठाउँ बेचिदियो होइन त?
दुई ठाउँ बेच्यो, दुई ठाउँ बेच्यो।
अझै तपाईँलाई यता नेपाल फिर्ता हुन्छु भन्दा अझै पैसा मागेको अवस्था थियो होइन?
म 1000 केडी मसँग भिडियो मैले लुकाएर मैले भिडियो बनाएको छ नि, मैले त्यो भनेको उसले नेपालीमा ट्रान्सलेट गरेको छ, मैले भिडियो बनाएको छ।
अझै 1000 केडी माग्दैछ।
मलाई काट्छु भने, जिब्रोसँग थुत्छु भने त्यहाँको कुवेतीले। त्यति गर्दा पनि मैले मारे मार, गोली ठोकेर मारे मार, फाँसी दिए भने दे, तर म तँबाट तेरो पन्जाबाट चाहिँ म फुस्किन्छु।
हजुर।
मैले काम गरेँ भनेको तैँले कमाउँछस्, मैले काम गरेँ भने कसरी कमाउँछस् भनेर मैले यो सन भने नि।
भनेपछि बाध्य भएर तपाईँ चाहिँ आत्मसमर्पण गरेर प्रहरी कहाँ जानुभयो होइन?
हजुर हजुर।
प्रहरी कहाँ कति दिन बस्नुभयो?
म 18 दिन कालो कोठारीमा बसेँ।
18 दिन बस्नुभयो। त्यहाँको अवस्था के छ?
कालो कोठारीको अब कालो कोठारीको अवस्था त अब काली लाग्दो छ होइन, अब त्यो के भन्नु भन्नै सकिँदैन।
भित्रको अवस्था के छ? के छ जीवनमा त्यस्तो खालको घटनाहरू घटेको थियो?
अब त्यो अब के अब त्यस्तो खालको भन्दा नि अब मानसिक तनाव, टर्चर होइन, अब त्यही हो, खानासाना नदिने होइन, के रात के दिन भएर बस्यो।
के छ खाना टाइममा?
टाइममा खानापिना भनेको अब त्यही हो, अब एक मुठी भात हो, एक मुठी भात खाने बस्ने, अब त्यही हो, अब सुत्ने बस्ने, अब त्यस्तै हो।
हजुर। के छ त्यहाँको अवस्था के छ? नेपालीहरू कतिजना छन्?
नेपालीहरू त अब कुरा गरेर साध्यै छैन। नेपालीहरू त जस कुवेतमा धेरै रोएर बसेका छन्, कुवेतमा मात्रै होइन अरू अरू देशमा पनि रोएरै बसेका छन् होइन। कुवेतमा धेरै रोएर बसेका छन्, 50 55 60 डिग्री घाममा काम गरिरहेका छन् होइन।
हजुर।
अब भनेको जति स्यालेरी छैन, अब काम गर्छस् भने गर, गर्दैनस् भने ऊ त्यो के अरे अब यति पैसा तिर नेपाल जा भनेर भनिरहेछ। नेपालको स्थिति पनि यस्तै छ, राजनीतिक दलदेखि लिएर कसैको ऊ छैन, वास्ता खोजी केही छैन। आफ्नै आफ्नै भुँडी आफ्नै भुँडी भर्न पाए भइहाल्छ, जनताहरूको भुँडी कसले भरिदिने?
भनेपछि तपाईँको यो जेल जीवन अथवा चाहिँ नि कुवेत गएको अवस्थाले तपाईँको पारिवारिक माहौल ठिक छ?
मेरो ठिक छैन, मेरो पारिवारिक माहौल ठिक छैन। मैले 36% ब्याजमा लिएर गएको हो, मेरो बुढीसँग नि सम्पर्क छैन होइन, सिधै कुरो। अब ऋण तिर्न नसकिसकेपछि होइन, अब त्यो भएर परिवारसँग ऊ छैन, अहिलेसम्म सम्पर्क नै भएको छैन।
भनेपछि
अब मेरो छोरी छ 10 वर्षको होइन, अब के कसरी कस्तो हालतमा छ के छ अझसम्म मलाई थाहा छैन, छैन।
10 वर्षको छोरी छ, अझैसम्म अत्तो पत्तो छैन। यही कारणले गर्दा परिवार गुमाउनु परेको छ।
हजुर।
यो कस्तो लाग्छ तपाईँलाई? यो नेपाली युवाहरूको विडम्बना हो अथवा बाध्यता हो, के हो तपाईँलाई के लाग्छ भन्नु त?
अब यो नेपालीहरूको बाध्यता पनि हो, त्यो के अरे विडम्बना पनि हो। तर मेन कुरो राजनीतिक दल, हाम्रो देशको राजनीतिक दल राम्रो नभएर पनि यस्तो भए हो। राजनीति अब यति बलियो थियो, यति ऊ थियो भनेदेखि, अहिले एउटा स्ट्रङ थियो भनेदेखि सायद यस्तो हुँदैन थियो होला। अब जतिखेर पनि अब भेडा बाख्रा जस्तै पठाइरहेछ, अब 10,000मा जान पाउँछ भन्दैछ, 2 लाख 3 लाख 5 लाखसम्म तिरेर गरेछ। सबै दुर्गम दुर्गमको मान्छेहरू हालेका छन् होइन,
हजुर। भनेपछि कहिले काठमाडौँ नटेकेकाहरूलाई ठगेर बसेका छन्, ठगेर बसेर यहाँ लग्जरी जीवन बिताएको छ।
ठगेर बसेका छन्। यी मानव तस्करी हुन् होइन। यी मानव तस्करीलाई चाहिँ होइन हात र खुट्टा काटेर होइन कामरा कसेर राख्नै पर्छ।
हजुर हजुर।
यदि सरकारले राख्छ भने राख्छ होइन, राख्दैन भने म एउटै भए पनि लो गोली हानोस् होइन, मारोस् होइन, म एक्लै भए पनि गर्छु।
के छ? हजुर। तपाईँ अब यस्तो आक्रोशित हुनुभएको छ, मर्न र मार्न तयार हुनुहुन्छ।
म मर्न मार्न त एक दिन मर्नै पर्छ त।
हजुर।
अब बाँचेर त के संसार के जित्न सक्यो त? अब यत्रो वर्षसम्म त केही जित्न सकेन भने नेपालमा पनि ड्राइभर जब भने कार्यालय सहयोगीमा हालेको छ, खाइदिएछ। अब उता उसमा के अरे कुवेततिर विदेशतिर गयो भने पनि सेलरी एउटा भनेको छ, यहाँ एग्रिमेन्टमा एउटा भनेको छ, 135 ऊ त्यो बा के अरे 8 घन्टाको बेसिक सेलरी भनेको छ, 80 केडी 60 केडी पाउँछ, त्यसमै खानु पऱ्यो। अनि यता परिवारलाई पाल्नु पऱ्यो, उता ऊ त्यो के 36% ब्याज तिर्नु पऱ्यो, अनि कहाँबाट सकिन्छ? अनि त्यो भइसकेपछि बाँच्नुभन्दा मर्नै निको होइन र?
अहिले के छ, नेपालमा बस्नेहरू राम्रैसँग जिएको छ जस्तो लाग्छ?
होइन, त्यो त मलाई त्यो चाहिँ मलाई लाग्दैन, किनभने अब राम्रोसँग जिएको छैनन्, पीडा छ यहाँ होइन। अब खै अब ऊ त्यो राजनीतिक दलहरू पनि अब ठुला टाउकेहरू के भए हुन् होइन। अब त्यही भएर चाहिँ अब त्यस्तो छैन होइन, बाध्यतै छ अब विदेशै जानु पनि, तर विदेशमा राम्रो छैन। अब
अहिलेको राजनीति अवस्था हेर्दा र यो बेरोजगारी जुन युवाहरूलाई चाहिँ लगेर खाडी मुलुकतिर लगेर डम्पिङ साइट बनाएर जो पैसा असुली राखेको छ, अहिलेको यो सेटिङ हो या राजनीतिक दलको एउटा चाहिँ बेरोजगारी बनाउने उनीहरूको नीति हो?
होइन, यो मलाई चाहिँ लाग्छ यो सेटिङै हो। किन राजनीतिक दलले कडा गरे भएदेखि होइन, यी ऊ त्यो मानव तस्करीहरूलाई सजाय दिएको भएदेखि किन यस्तो हुँदैन थियो नि, मलाई त्यस्तो लाग्छ। मानव तस्करीहरूलाई चाहिँ ऊ त्यो के अरे सजाय दिए भएर यसरी 18 दिनसम्म कालो कोठरी बसेर रुँदै होइन, जो ऊ त्यो के अरे नाङ्गै आउनु त पर्दैन थियो नि।
ठिक छ, तपाईँ पहिला जाँदाखेरि जम्मै सुर्केस बोकेर जानुभएको थियो, अहिले चाहिँ
भोक सबै मैले भने 30,000 जतिको सामान किनेर झोला सब छैन, केही छैन, केही छैन।
पाइन्टमा बेल्ट पनि छैन।
18 दिनसम्म नुहाएको पनि छैन, केही छैन, खाना पनि पाएको छैन होइन। यो अब यस्तो अवस्थामा अब आइएको छ होइन।
अब तपाईँ र मेरो लगभग सर्ट हुन्छ। अब तपाईँ के गर्न चाहनुहुन्छ?
अब म के गर्न चाहन्छु भने मेरो क्षतिपूर्ति चाहियो। यो मेन पावर यदि क्षतिपूर्ति दिएन भने ऊ त्यो के जुन एजेन्ट छ त्यसको हात खुट्टै काटिदिने हो, काटिदिएर कामरा कसेर राख्ने हो होइन।
यदि क्षतिपूर्ति दिएन भने हातखुट्टा काटिदिनुहुन्छ? हजुर। अनि तपाईँ कहाँ जानुहुन्छ?
त्यसको सजाय नेपाल सरकारले जे दिन्छ त्यो तयार भोग्न तयार तयार तयार।
तयार हुनुहुन्छ?
म अब मलाई बेच्दा चाहिँ
नेपालको राजनीतिक दलहरूलाई सम्झिँदा कस्तो के गर्न मन लाग्छ भन्नु न?
होइन, नेपालको राजनीतिक दलहरूलाई सम्झिँदाखेरि त अब नेताहरूलाई सम्झिँदाखेरि त अब यहाँनिर किनभने यो पाकिस्तानी जस्तो हुनुपर्छ जस्तो लाग्छ होइन, जस्तो होइन।
नेताहरूलाई पाकिस्तानी जस्तो भन्नुको कारण
अब के अरे आत्मघाती बम हानिदिने, आफू नि जाने, उनीहरूलाई ठोकिदिने।
आत्मघाती ठोक्नुहुन्छ।
अब यो यस्तै तालले यस्तै तालले यस्तै
अनि तपाईँको फ्यामिली श्रीमती र छोरी बिजोग होला नि फेरि,
होइन। त्यो अब बिजोग त के अरे आफै त बिजोग भइसक्यो, अब आफै त बिजोग भइसक्यो। अब अरूको त के भयो र भने, अरू केही छ त छैन नि। आफै त बिजोगमा बिजोग स्थिति, आफू राम्रो भएको आफ्नो परिवारहरू राम्रो हुन्छ भनेर गए, यही ताल हो।
यही ताल हो।
अब यही ताल हो। अब सरकारले हेर्दैन।
पटक पटक मरिराख्नु भएको छ, एकैचोटि मर्ने सोचमा हुनुहुन्छ अब होइन?
हौ, म अब यो चाहिँ अब धेरै भयो, पटक पटक मर्ने उ गऱ्यो, अब चाहिँ एकैचोटि मरिदिने हो। मेरो अब मैले सरकारसँग के भन्न चाहन्छु भने मेरो क्षतिपूर्ति हुनु पऱ्यो र म त्यो कानुन अनुसारको कारबाही हुन पऱ्यो मानव तस्करीलाई।
हजुर।
यदि मानव तस्करीलाई कारबाही हुन्छ भने ठिक छ, यदि मानव तस्करीलाई कारबाही हुँदैन भने छोरो म अब त्यो मेरो भनेको do and die, मार्ने मर्ने, मर्ने मार्ने।
तपाईँ do and die, मर्ने मार
त्यसमा त्यो मलाई गो गो त्यो मलाई होइन यति यति भनेर मलाई गोली हानेर मार्छ भने हाँसी हाँसी छाती थापिदिने।
भनेपछि तपाईँ चाहिँ मेन पावरदेखि सांसद भवनसम्म छिर्न सक्ने खतरा भयो छाती
जसले गोली हान्छ मलाई भेटेर जसले हान्छ मार्छ मार्दोस्।
भनेपछि तपाईँ यो मिडियाहरू मार्फत यो पनि आह्वान गर्न चाहनुहुन्छ, तपाईँको श्रीमती र छोरीलाई चाहिँ व्यवस्थापन गरिदियो भने सांसद भवनमा बम हान्न तयार हुनुहुन्छ होइन?
होइन मैले भने अब मैले भनिसकेँ होइन। मैले के भने परिवारलाई होइन, एउटा छोरी छ, एउटा ऊ त्यो के अरे बुढी छ होइन। त्यो भइसकेपछि होइन म किनभने मर्ने र बाँच्ने स्थितिमै आयो होइन।
हजुर हजुर।
यदि मैले भने यदि सरकारले यो मेरो सुनेर, मेरो पीडा सुनेर यदि पीडाको उ गर्दैन भने होइन, हिजो मूल्याङ्कन गरेन भने हिजो प्रेम आचार्य आत्मदाह गरेर मऱ्यो होइन, म चाहिँ सबलाई मारेर मरिदिने,
मूल्याङ्कन गरेन भने भनेपछि नेताहरू सबै ठोकेर मर्नेमा हुनुहुन्छ,
हो ठोक्दिनँ। अब यो यस्तै तालले गर्छ भने यो जनताहरूलाई किन दुःख दिने? म मरेर सबैजनालाई राम्रो हुन्छ भने म एकजना बाँचेर के फाइदा हो त? म मरेर होइन सबलाई राम्रो हुन्छ भलो हुन्छ भने मरिदिने हो, म मरिदिनु तयार
मर्दिन तयार हुनुहुन्छ। नेपाली जनताहरूले, म जस्ता युवाहरूले अब दुःख नपाओस् भनेर तपाईँ आत्मघाती हान्न तयार हुनुहुन्छ।
हो। नपाओस्, म जस्तो युवाहरूले दुःख नपाओस्, म तयार। म त मैले न्याय पाएन भने म हान्दिनँ।
तपाईँले न्याय पाउनु भएन भने
म जुन ठाउँमा भयो भने जुन उ गर्छन् नेताहरू त्यो के अरे ऊ के अरे भोट माग्न भनेर जान्छन् होइन, हानिदिने हो। बरु मारोस् क्या, म अब मर्नमा नडराउने। मर्नमा हिजो वीर गोर्खाली भन्थे होइन, तर मैले नेपालीको पनमा वीर गोर्खाली देखेन र ऊ त्यो के अरे पृथ्वीनारायण शाहको पालाको ऊ जस्तो अब म अब एउटा कस्तो भने ऊ त्यो के अरे एउटा घाइते बाघ जस्तो भएर कुवेतबाट म जेलबाट निस्केको मान्छे हो होइन।
हजुर
अब मेरो यदि न्याय म जसलाई पनि टोक्न सक्छु र मेरो न्याय सरकारले दियोस्, त्यही हो मेरो न्याय।
जसलाई पनि टोक्न सक्नुहुन्छ।
मेरो भनेको मैले जे भनेको छु त्यो न्याय मलाई सरकारले दियोस् र सरकारले यदि दिन्छ भने दिन्छ, दिँदैन भनेदेखि अब त्यही त म कसले भने जस्तो बौलाउनुभन्दा मर्ने निको, यो बौलाएर के फाइदा?
यो पटक पटक मर्नुभन्दा सबैलाई मारेर एकैचोटि मर्न चाहनुहुन्छ।
पटक पटक भन्दा हिजो अब सबै अब ऋण छ, ऋण भइसकेपछि अब ऋण तिर्नु पऱ्यो, अर्काको ऋण त 36% ब्याज त तिर्नु पऱ्यो नि, सरकारले तिर्दिनु पऱ्यो कि।
कतिपय त यो चाहिँ नि ऋणको तनावले गर्दा सुसाइड गर्छन्, तपाईँ सुसाइड गर्नमा तयार हुनुहुन्न, कसैलाई मारेर मर्न तयार हुनुहुन्छ?
म सुसाइड गर्ने मारे म भने म मरेर ऊ त्यो के अरे म एउटाले होइन म 10वटा मारेर मरिदिने हो, म एक्लै त मर्दिनँ।
अरू युवाहरूलाई
हान्छ भने अब एक्लै लुकेर ऊ त्यो अब च्याखे थापेर मार्छ भने मार्दोस्, गोली ठोकेर मार्छ भने मारोस्, जेल हाल्छ भने हालोस्, त्यही हो।
तपाईँको यो वीरतालाई सम्मान गर्दै हामी आजको बसाइमा तपाईँ र मेरो भेट अहिलेलाई यति नै। फेरि कुनै समयमा जुरेछ भने फेरि पनि तपाईँसँग इन्टरभ्यू गरौँला।
हस् हस्
र हजुरको जो पोजिटिभ सोच छ, म मरेर चाहिँ नि हजारौँ युवाहरूलाई चाहिँ नि राहत हुन्छ भने म मर्न तयार छु भन्ने जुन सोच छ त्यसलाई सलाम गर्दै हामी यो बसाइबाट बिदा हुन चाहन्छौँ।
हजुर, मर्न तयार, म मर्न तयार।
हस्त, धन्यवाद।
हस्, नमस्कार।